हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। असारको 20 गतेबाट साउनको 7 गतेसम्मको समय ग्रहको राजकुमार बुधले आफ्नो राशि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र बुध वक्र अवस्थामा चलिराख्नु भएको थियो र यसरी नै मार्गी अवस्थालाई लिएर मिथुन राशि आफ्नो राशिमा बुधले प्रवेश गर्नुहुनेछ र बुध आफ्नो राशिमा प्रवेश गर्दाखेरि 6वटा राशिको लागि लाभ मिल्दैछ, राम्रो हुँदैछ, केही न केही फाइदा मिल्दैछन्। जस्तो बुधले के काममा राम्रो गर्नुहुन्छ भने तपाईँ फाइनेन्स सम्बन्धी कामहरू गर्नुहुन्छ, सेयर मार्केट सम्बन्धी काम गर्नुहुन्छ, तपाईँ कृषिजन्य क्षेत्रमा काम गर्नुहुन्छ अथवा तपाईँ बोल्ने काम गर्नुहुन्छ, मार्केटिङ काम गर्नुहुन्छ, तपाईँ चाहिँ ब्याङ्क वित्तीय संस्था जस्तो क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँ बुद्धि लगाएर गर्ने कामको क्षेत्रमा हुनुहुन्छ, खाद्यान्नका व्यापार व्यवसायहरू गर्नुहुन्छ, कृषिजन्य व्यापार व्यवसायहरू गर्नुहुन्छ, कपडाको व्यापार व्यवसायहरू गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ अथवा तपाईँ मिडिया क्षेत्रमा हुनुहुन्छ, वकालत क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँ चाहिँ न्यायालयमा हुनुहुन्छ अथवा कसैलाई सर सल्लाह दिने कामहरू गर्नुहुन्छ अथवा चाहिँ तपाईँको सरसल्लाहले अरू कसैले काम गर्ने ओर्ने खालका पक्षमा छन्, तपाईँ सङ्घ संस्थाहरूमा हुनुहुन्छ, एनजिओ आइएनजिओतिर तपाईँ काम गर्नुहुन्छ भने यस्तो क्षेत्रमा लाग्नुहुने व्यक्तिहरूको लागि बुधले असाध्यै राम्रो फल दिँदै हुनुहुन्छ। र यो 6वटा राशि जुन मैले राम्रो भन्दैछु, यदि तपाईँको पनि यो 6वटा राशि हो र बुधकै काममा लाग्नुभएको छ, त्यही काम गर्नुहुन्छ भने तपाईँको लागि धेरै राम्रो समय बन्नेछ र बुधले तपाईँको भाग्यमा कुनै न कुनै परिवर्तन, कुनै न कुनै राम्रो चिजहरू तपाईँको लागि दिन सक्नेछ। आउनुहोस् चर्चा गरौँ कुन कुन 6वटा राशि हुन् जसलाई राम्रो हुँदैछ त। पहिलो राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको दोस्रो स्थानमा, दोस्रो स्थान वाणीको स्थान, अचल सम्पत्तिको घर, तपाईँको स्मरण शक्तिमा वृद्धि बनेर जान सक्नेछ। चाँडै कण्ठ हुने बिर्सिने बानीहरू थियो भने त्यो केही सुधार भएर जान सक्नेछ। प्रेम सम्बन्धहरू तपाईँको राम्रो भएर जान सक्नेछन्। तपाईँको बाणीमा एकदम मिठासपूर्ण बाणी आउन सक्नेछ। तपाईँको बोलीको प्रभावहरू बिक्न सक्नेछन्। तपाईँका बोलीका प्रभावहरू राम्रो हुन सक्नेछ। तपाईँको अचल सम्पत्तिलाई लिएर, पैतृक सम्पत्तिलाई लिएर विवाद परेको थियो, समस्या थियो, कुनै मुद्दा मामिला जस्तो परिरहेको थियो, त्यो समस्या तपाईँको कम भएर जान सक्ने भन्ने खालको योग छ। सन्तान सुख, सन्तानको आनन्दमा तपाईँको वृद्धि बनेर जान सक्ने खालका योगहरू देख्न सकिन्छ। किनकि आफ्नै घरको बुध हो। तपाईँ मार्केटिङ मिडिया क्षेत्रमा हुनुहुन्छ, तपाईँको राम्रो भएर जान सक्नेछ। तपाईँ चर्चित बन्न सक्ने भन्ने खालका योगहरू छन्। तपाईँको बुद्धिको प्रशंसा चौतर्फ हुन सक्ने भन्ने खालका योगहरू पनि तपाईँको लागि बनिरहेको छ। र अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने एकादश स्थान इन्कम स्थानमा बन्दैछ। इन्कममा वृद्धि बनेर जान सक्नेछ। तपाईँको बोलीको प्रभावको कारणले गर्दा तपाईँको वर्षौंबाट अड्किरहेका धन सम्पत्तिहरू निक्लिन सक्नेछन्। तपाईँ दाजुभाइ दिदीबहिनीसँग फँसेका धन सम्पत्तिहरू उठेर आउन सक्ने भन्ने खालको योगहरू बनिरहेको छ। तपाईँको इम्पोर्ट एक्सपोर्टका व्यापारहरू गर्नुहुन्छ अथवा तपाईँ बुधजनित काममा कुनै पनि क्षेत्रमा लाग्नु भएको छ भने त्यहाँबाट आर्थिक लाभ, आर्थिक उन्नति, आर्थिक प्रगतिका योगहरू छन्। तपाईँको इन्कम रोकिरहेको थियो, आर्थिक पक्ष रोकिरहेका थिए, आर्थिक पक्ष जति आउनुपर्ने त्यति उठ्नुपर्ने त्यति उठिरहेको थिएन भने त्यसमा तपाईँको वृद्धि बनेर जान सक्ने भन्ने खालका योगहरू बन्न सक्नेछ। पैतृक सम्पत्ति, अचल सम्पत्तिबाट लाभ मिल्न सक्ने भन्ने खालका योगहरू छन्। अझ विशेषतः विदेश यात्राका सम्भावनाहरू बनाइदिन्छ। विदेशसँग सम्बन्धित कामहरू हुन सक्छ। विदेशमै नागरिक खोजिराख्नु भएको छ, त्यो कामहरू बन्न सक्छ। विदेशबाट म स्वदेश जान्छु भन्दै हुनुहुन्छ, काम बनिरहेको छैन, त्यो कामहरू बनेर जान सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछ। र धेरै समयबाट अड्केको, धेरै समयबाट बिग्रेका कामहरू पनि तपाईँको लागि बनेर जान सक्नेछन्। अझ तपाईँ बुधजनित काममा हुनुहुन्छ, बुध सम्बन्धी नै काम गर्नुहुन्छ भने सिंह राशिको लागि उत्कृष्ट समय छ, राम्रो समय छ, सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थान र कन्या राशिकै मालिक भएर कर्मस्थानमा प्रभाव बनाउँदै हुनुहुन्छ। तपाईँको कर्ममा पदोन्नतिका सम्भावना, तपाईँ ब्याङ्क, वित्तीय संस्था, एनजिओ, आइएनजिओ, सरकारी जागिर, मार्केटिङ कुनै पनि काम गर्नुहुन्छ भने तपाईँको पदोन्नतिका सम्भावनाहरू छन्। आर्थिक पक्ष वृद्धि हुने सम्भावनाहरू छन्। वकालत क्षेत्र, लको काम गर्नुहुन्छ त्यसमा तपाईँको आर्थिक वृद्धि या पदोन्नतिका सम्भावनाहरू छन्। त्यही क्षेत्रमा जागिर ट्राई गरिराख्नु भएको थियो, अहिलेसम्म पाउनु भएको थिएन र यो समयमा तपाईँको ठ्याक्क जागिर पनि भयो, नाम निक्लिने अब समय पनि आयो भने तपाईँका नाम निक्लिने हुने चान्सहरू छन्। तपाईँले जागिरहरू पाउन सक्ने हुने खालका योगहरू छन्। व्यापार व्यवसाय सुरु गर्छु भन्न आँट्नु भएको थियो, भएको थिएन, व्यापार व्यवसायहरू सुरु भएर जान सक्ने हुने खालका योगहरू बनाउन सक्नेछ। पिताजीसँगका सम्बन्धहरू तपाईँको राम्रो भएर जान सक्नेछ। मनमा सुख सुविधा आनन्दले मन भरिपूर्ण रहन सक्नेछ। घरायसी सुख सुविधा आनन्दमा वृद्धि हुनेछ। गाडीहरू किन्न सक्ने हुने, घर जग्गा जमिनहरू जोड्न सक्ने हुने खालका योगहरू पनि तपाईको लागि देख्न र बुझ्न सकिन्छ। अर्को भाग्यशाली राशि वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भने 11औं र अष्टम स्थानको भएर अष्टम स्थानमा प्रभाव गुप्त विद्याको लागि राम्रो समय छ र बुधजनित काम सम्पूर्ण तपाईको राम्रो हुनेछ। बिग्रेको स्वास्थ्य सप्रेर जान सक्ने हुने खालका योगहरू बन्न सक्नेछन्। देश विदेशका यात्राहरू हुन सक्ने हुने खालका योगहरू छन्। अनएक्सपेक्ट तपाईँले नसोचेको सेयर मार्केटबाट अथवा तपाईँ अरू कुनै पनि नसोचित अकाल्पनिक तरिकाबाट पैसा कमाउने काम गर्नुहुन्छ, त्यहाँबाट तपाईँको लागि आर्थिक उन्नति, आर्थिक प्रगतिहरू हुन सक्नेछ। जग्गा जमिन व्यापारको लागि कोसिस गरिराख्नु भएको थियो, बिक्री भएको थिएन, त्यो फ्याट्ट बिक्री हुन सक्ने हुनेछ र नसोचिँदो अकाल्पनिक क्षेत्रबाट तपाईँको लागि लाभ मिल्न सक्ने योग छ। दाजुभाइ दिदीबहिनीले तपाईँलाई काममा सहयोग गर्न सक्नेछन्। काममा कुनै न कुनै राम्रो फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र धेरै बिग्रेका कामहरू, नसप्रेका कामहरू तपाईँको लागि बनेर जान सक्नेछन्। राम्रो समय छ, सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। अर्को राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको छैटौँ र नवम स्थानको मालिक भएर छैटौँ स्थानमा प्रभाव बन्दैछ। तपाईँको शत्रुहन्ता योग, शत्रु परास्त हुन सक्नेछन्, ऋणबाट छुटकारा पाउन सक्नुहुनेछ, भाग्य मानी आप ठान्नुहुनेछ। तपाईलाई धर्मकर्ममा तपाईको रुचि बढेर जान सक्ने हुने खालका योगहरू बन्न सक्नेछन्। तपाईको बुबाको स्वास्थ्य राम्रो हुनेछ, बुबासँगका सम्बन्धहरू तपाईको राम्रो भएर जान सक्नेछन्। तपाईलाई मुद्दा मामिला जस्ता समस्या थियो भने त्यो कम भएर जान सक्नेछ। अथवा बुधजनित कुनै पनि काम गर्नुहुन्छ त्यो तपाईको लागि राम्रो छ। त्यो शत्रुको बिगारेर अर्को पार्टनरले बिगारेर ती कामहरू बनेका थिएनन्, ती कामहरू तपाईको सप्रेर जान सक्ने हुने खालका योगहरू छन् र धेरै समस्या भएका क्षेत्रमा तपाईको लागि राम्रो छ। लाभ लिने खालको समय छ, आर्थिक उन्नति, आर्थिक प्रगति लिने खालको समय छ। बाणी राम्रो भएर जान सक्नेछ, बोलीमा मिठासपूर्ण बोली हुन सक्नेछ। तपाईले बोलेका चिजहरू त्यो तपाईको राम्रो पक्षमा मात्रै परिणत भइदिन सक्नेछ र धेरै कुराहरू राम्रो छ। पदोन्नतिका सम्भावनाहरू, जागिरहरू पाउन सक्ने हुने खालका सम्भावनाहरू पनि तपाईको लागि देख्न र बुझ्न सकिन्छ। अर्को भाग्यशाली राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको चौथो र सप्तम स्थानको मालिक भएर चौथो स्थानमा विशेषतः घर, जग्गा, जमिनको सुख सुविधा, आनन्द, आमाको स्वास्थ्यलाई लिएर तनाव थियो त्यो राम्रो, मनमा सन्तोष, मनमा आनन्द, गाडीहरूको सुख सुविधा आनन्द, घरको सुख सुविधा आनन्दहरू प्राप्त गर्न सक्ने, आर्थिक पक्षबाट सुख सुविधा आनन्दहरू प्राप्त गर्न सक्ने, डुबेका धन सम्पत्तिहरू आउन सक्ने, पार्टनरमा बिग्रेका सम्बन्धहरू राम्रो हुन सक्ने, दाम्पत्य जीवन उत्कृष्ट बनेर जान सक्ने हुने खालका योगहरू, देश विदेशका यात्राका अवसरहरू पाउन सक्ने खालका योगहरू, सेयर मार्केटहरूबाट राम्रो खालका योगहरू, व्यापार व्यवसाय फस्टाएर जान सक्ने हुने खालका योगहरू तपाईको लागि देख्न सकिन्छ र तपाईको पनि राम्रो समय छ, सदुपयोग गर्नुहोस्। अझ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने जनता विभाग राम्रो हुनेछ, जनताबाट सपोर्ट, जनताबाट तपाईलाई सहयोगको कारणले गर्दा तपाईँ एउटा ठुलो पद प्रतिष्ठामा पुग्न सक्नुहुन्छ, जनताबाट मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, सामाजिक क्षेत्रबाट मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको लागि उत्कृष्ट समय छ, सदुपयोग गर्नुहोस्, राम्रो फल अवश्य पनि पाउनु हुने नै छ। र यो छवटा राशिलाई राजकुमार बुध राशि परिवर्तन अझ आफ्नो राशिमा नै बस्दाखेरि राम्रो समय बन्दैछ। सदुपयोग गरेर अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि तपाईँले राम्रो र उत्कृष्ट फललाई प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अरू पनि गोचरीय प्रभावहरूका साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।